जोगाड गर्नु पर्ला भनेर सोच्दै थिएँ, तर यो मुन्टा त कलकलाउँदो मुन्टा है साथीहरू। यो चाहिँ हाम्रो नेपाली सिस्टरले यहाँ मैले टिकटकमा देखेको थिएँ र म्यासेज गरेर मगाएको। एकदम मुन्टा, फर्सीको मुन्टा दामी फर्सीको मुन्टा यो 1 केजी। अनि घिउसिमी, ल बबाल छ घिउसिमी पनि। घिउसिमी एक मुठा अरे भन्दै हुनुहुन्थ्यो, एक मुठाभन्दा अलिक बेसी नै लगाइदिनु भएको जस्तो छ। अनि यो चाहिँ फर्सीको गट्टा, यो चाहिँ मलाई फ्रीमा पठाइदिनु भएको अरे। एकदमै धेरै धेरै धन्यवाद छ लक्ष्मी सिस्टरलाई। मिठो मिठो मानेर मिठो मिठो बनाएर खान्छु ल। धेरै धेरै धन्यवाद ल तपाईँलाई। यो के अरे धनियाँ र सुकेको खोर्सानी पड्काएर फर्सीको मुन्टा पकाउँदैछु। सुकेको खोर्सानी अलिक डढी गएछ, भूत प्रेत सबै भाग्ने भयो। आज फर्सीको मुन्टा पकाउँदैछु है साथीहरू। आज यतै च्वाचेको सिकार दामी पाकिरहेछ। सेफ सरले खतरा पकाउनु भएछ, ठिक छ। ल फर्सीको मुन्टा खान पाइने भयो। ए खोर्सानी त डढेर। हेलो अनि नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको मेरो नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। धेरै दिनको बादमा म फेरि तपाईँहरूमाझ उपस्थित भइसकेको छु। कता हराएको भन्दाखेरि यहाँ कोरियामा चाहिँ गर्मी, कोरियामा त के भनौँ संसारैभरि यो हिट वेभले गर्दाखेरि मान्छे अलस तलस भइसकिसकेको छ। त्यसकै असर लागेको हो मलाई पनि। गर्मीले हजुर नौ नारी मरेर आउँछ। अनि त्यही भएर भिडियो अगाडिको पनि 4-5वटा भिडियो छ, एडिट गर्ने जाँगर छैन, एडिट गरेको छैन। अब यो मेरो एउटा एक्सक्युज भनौँ होइन, जे मानौँ त्यही हो। र आज चाहिँ अब के अरे धेरै अल्छी नगरिकन जाँगर चलाएर एउटा भिडियो बनाउने प्रयास गरेको छु। आशा छ तपाईँहरूलाई मनपर्नेछ। ल यो चाहिँ हाम्रो सलाद, गाजर, काँक्रा अनि उसिनेको आलु अनि प्याज अनि कालो तिलको छोप लगाएर यो चाहिँ बनाएको छ। सलाद भनौँ कि अचार भनौँ। अनि यो चाहिँ सुँगुरको मासु, हड्डीवाला मासु। तपाईँहरू सबैजना रामकुशलै हुनुहुन्छ होला है। म चाहिँ अब यो अचार र फर्सीको मुन्टा, विशेष चाहिँ आज फर्सीको मुन्टा। धेरै पछि म यहाँ कोरियाको 3 वर्ष लाग्नु आँट्यो होइन। आएको साल मैले के अरे यहाँ कोरियाको हाम्रो यो ट्रेडिसनल बजार छ हाम्रो, हामी बसेको नजिकै चाहिँ, त्यहाँनिर चाहिँ फर्सीको एक दुईवटा मुन्टा अनि पातै पात देखेँ क्या। म त क्या खुसी भएर लिएको त है, भित्रभित्र त झन् जम्मै पातै पात थियो रहेछ। त्यही पनि त्यो वर्ष 2 छाक जति खाएँ मैले। त्यही अब तिर्सना लाग्छ नि त आफूलाई, सिजनल सागसब्जीहरू एकदमै टिपेर खाने बानी है। यस्तो मलाई त खानु मन लाग्दैन। अनि त्यसपछि अर्को वर्ष चाहिँ मैले खाइनँ। के अरे अनलाइनहरूमा पनि नेपालीहरूले फलाएर त बेच्नुहुन्छ होइन, तर त्यति बेला मेरो सम्पर्कमा आउनु भएन। मैले म्यासेज त गरेको थिएँ एक दुईजनालाई, सम्पर्क भएन हाम्रो दुर्भाग्यवश। तर यसपालि भने चाहिँ टिकटकमा हाम्रो लक्ष्मी राई भन्ने सिस्टर हुनुहुन्छ, उहाँले चाहिँ टिकटकमा भिडियो लगाइराख्नु भएको थियो क्या। अनि मैले ट्याक्क डिएम गरिहालेँ, ट्याक्क लगाएर उहाँले पनि अब हुन आँटेको छ, अहिले चाहिँ छैन, एक दुई दिनपछि हुन्छ भनेर भन्नुभयो। अनि लौ न मलाई कस्तो खानु मन लागेको छ भनेर भनेपछि चाहिँ उहाँले 1 केजी मुन्टा टिपेर पठाइदिनु भयो। मैले ट्याक्क पैसा पनि ट्रान्सफर गरिदिइहालेँ। मुन्टासँग अरू पनि सब्जी छ, तपाईँहरूलाई मैले अगाडि नै भिडियोमा पनि हालिसकिसकेँ होला है। ल म चाहिँ अब धेरै ढिला नगरिकन खान्छु ल, गर्मी छ त्यही पनि खाना पनि सेलाओस् न होइन। ल खाएँ ल। वाउ, फर्सीको मुन्टा।
यो मुन्टा चाहिँ, फर्सीको मुन्टा चाहिँ यसपालि चाहिँ फेरि मेरो दोस्रो पटक हो खाँदै गरेको, ए तेस्रो पटक। अस्ति नै पनि कुपाङबाट मगायो अरे, ए कुपाङबाट पनि राम्रै आएको थियो, तर उहाँ सिस्टरले चाहिँ मुन्टा मुन्टा पठाइदिनु भएको थियो क्या। कुपाङबाट चाहिँ अलिक डन्ठी पनि थियो, तर पनि सब केलाइकुली पारेर पकाएर दुई छाक बनाएर खाएको थिएँ। वाउ। यो चाहिँ हड्डीवाला मासु। ठिक्क छ त नुन। वाउ। वाउ। फर्सीको मुन्टासँग घिउसिमी अनि के अरे घिउसिमीको चाहिँ पैसा तिरे अनि गट्टा चाहिँ सित्तैमा पठाइदिनु भएको थियो क्या सिस्टरले। अब भोलि चाहिँ आधी मुन्टा छ अनि मुन्टा र गट्टा खाने हो। कस्तो कस्तो खानु मन लाग्छ। ठ्याक्क अब तामाको सिजन आयो, तामाको कम्ता याद आउँदै छैन। वाउ। साह्रै मिठो, साह्रै मिठो।
दाँत सेलिब्रेसन भयो।
3 वर्षपछि प्रपरली खानु पाएको फर्सीको मुन्टा।
सिस्टरलाई एकदमै धेरै धेरै धन्यवाद। यसरी मुन्टा र भात खाने।
मुन्टा खाने?
के हो तिमी नखाएको?
मेरो भयो।
राम राम राम। यसरी मुन्टा र भात मजाले खाने अवसर मिलाइदिनु भएकोमा लग लग मलाई पुग्यो। अझ साथीहरू यहाँ अकबरे कडक्क पार्नु पाएको भएर लौ न, कसैले अकबरे फलाउनु भएको छैन यता। अकबरे पनि पाउनु त पाउँछ कि, तर अब अलिक पछि पाउँछ। साँधेको अचारमा काँक्राको बास्ना चाहिँ यस्तो सुप्रिम लाग्छ मलाई।
खाना?
तिमीलाई थपेको?
के छ? एकछिन।
यति मजा त आएन। एक अचारमा चाहिँ मैले सोचेको जस्तो अमिलो चाहिँ लागेन क्या, चट्ट। लु कम्ती त खाइएन। लु।
साह्रै गजब भयो साथीहरू। लु साथीभाइहरू, यति गजबले खाइएन। यहाँसम्म तपाईँहरूले हेरेर मलाई साथ दिनुभएको छ भने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। चार पाँचवटा भिडियो लाइनमा छ, एडिट गरेको छैन। अब यो सबैभन्दा पहिले यो लगाउँछु होला, अनि त्यसपछि अरू बिस्तारै बिस्तारै लगाउँछु ल। मलाई हेरेर साथ दिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। यो भिडियो तपाईँहरूलाई मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै see you on next video. Bye. स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। आजलाई गुड नाइट। बबाल भयो, बबाल।